हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ हाम्रो डेली ब्लगमा। आज पनि हामी चट्ट लाएर आज हाम्रो फ्यामिली यता फेरि सुन्दरीजलमा आएको छु। सुन्दरीजल घुमघाम गर्नको लागि दसैँको खुसियालीमा, दसैँको उपलक्ष्यमा हामी चाहिँ यता सुन्दरीजलको जङ्गल अनि सुन्दरीजलको झरनामा जाँदैछु। अस्ति चाहिँ बाबु र म मात्रै आएको थियो होइन छोरो। हेलो ओ बाबु, हेलो।
हेलो नेपाली नागरिक
आज चाहिँ हाम्रो महारानी पनि लिएर आएको छ।
किन दाइ यस्तो बाबुको लाग्छ
आज चाहिँ यहाँ चट्टै यहाँ टिकट काटिसकेपछि मात्रै जान मिल्दो रहेछ होइन।
मेरो त बल्ल बल्ल मेरो त बल्ल बल्ल
बिहान त काट्नु
बल्ले बल्ले अस्ति त हामी दुईजना मात्रै आएको थियो त।
बाबा यसलाई
अब यो सङ्कट चाल्नु छैन
चान्जुन भएकै अघि तिमीले दिया हो। कति रे एकजनाको?
100 रुपियाँ नेपाली नागरिकलाई
ए टक्कै 100 हो।
उद्योग
विदेशीलाई चाहिँ?
600 चार कुमुर भनेको 600
विदेशी नागरिकलाई कहाँ?
हजार हो।
विदेशी नागरिकलाई 1000 रहेछ। ए 600 पनि रहेछ, 1000 पनि रहेछ, हेरी हेरी रहेछ।
चार भने नेपालसँग त्यो होला बनाएर बनाउँछ
ए ल, आज चाहिँ हामी अस्ति बाबु र म चाहिँ यहाँ हजुर साथी, तिम्रो साथी। अस्ति बाबु र म चाहिँ तलतिरसम्म मात्रै आएको थियो, तल मान्छेहरू स्विमिङ गर्ने ठाउँसम्म मात्रै। आज चाहिँ यहाँ टिकट काटेर माथि झर्नातिरसम्म जान लाग्छौँ हामी चाहिँ। अस्ति चाहिँ हामी दुईजना मात्रै आएको थियो, आज चाहिँ हामी तिनजनै आएको छु, हाम्रो परिवार तिनजनै आएको छु घुम्नको लागि होइन। घरमा बसिराख्नुभन्दा चट्ट लगाएर यसो घुमेर फ्रेस हुनको लागि हामी चाहिँ यता आइसकेको छु साथीहरू।
बाबा बाबा बाबा।
हजुर नगर्न, यहाँ त पुलिस होइन आर्मी अङ्कलहरूले फेरि यहाँ त गायब पारिदिन्छ केटा। हजुर ए हस् हस्, यहाँ चाहिँ एकछिन भिडियो गर्न नमिल्ने रहेछ साथीहरू, एकछिनपछि माथि पुगेपछि भेटौँला है त। ल हामी चाहिँ टिकट सिकेट काटेर पनि टिकट लिएर यता मासतिर आइसकेको छु। यहाँदेखि माथि माथि जाने हो आज। के भयो भनेको हिँड्न सकेन?
अब त क्या ठुलो
खोइ
च्यान ज्यान भएको त्यस्तो भइरहेको।
खै 3000को चप्पल त तिन महिनै नटिक्ने हो क्या हो। धेरै महँगो लाउनु हुने भने त्यस्तै हुन्छ नि। अस्ति त बाबु र म मात्रै आएको थियो, आज तिमीलाई लिएर आयो हामी दुईजनाले। कस्तो लागिरहेछ
अनि मलाई त सताएर राख्नु ठिकै ल्याएर छ,
हो? होइन, एक्लै आउनु र आफ्नो परिवारसँग आउँदा कस्तो अनुभव हुन्छ भन्न खोजेँ नि।
रमाइलो भइरहेको छ नि।
हो
त्यो यो वाला झार त नि झिसिरी किरा जस्तो देख्दो रहेछ नि पत्ता
अँ त्यो यतातिर नछौ छोरो, सुशील किराहरू हुन्छ अहिले चिलाउँछ। जताततै नछौ न यार केटा,
बाबाको फर्स्ट ट्रिप होला यो, फर्स्ट ट्रिप।
तर स्वाँ हुँदो रहेछ यार। आज चाहिँ हामी हाइकिङ गर्दैछु होइन, हाम्रो आफ्नै पारामा।
आउँछ होला नि, बाघ आउँछ होला।
के बाघ त आउँदैन,
बाघमा नि टाइगर आउँछ।
टाइगर के टाइगर हुनु, म आफै यहाँ टाइगरै छँदैछ। टाइगरको अगाडि टाइगर उभिन सक्दैन क्या, आउन सक्दैन।
सिंह उभिन्थ्यो, सिंह
सुन्दरी र
सुन्दरी दल, सुन्दरी दल।
ल ल ल मान्छेहरू घुम्दै फर्किँदै घुम्दै फर्किँदै, कतिपय मान्छेहरू बिहान आएको होला, घुमेर पनि फर्किसक्नु भयो रहेछ। यतातिर त फिसिङ छ कि के हो, कि होटेलहरू होला, रिसोर्टहरू होला, फिसिङहरू होला।
स्यासे भयो साथीहरू, एकछिनपछि ऊ माथि झर्नातिर पुगेपछि भेटौँला है त। ए सुन्दरी जलको यहाँ चाहिँ रिभर भ्यू होटल रहेछ। होटल चाहिँ भन्या रहेछ, तर यस्तो दामी खालको होटल रहेछ हुन चाहिँ, अर्ग्यानिक होटल क्या, अरूको जस्तो झिलिमिली तरिकाको होइन कि यो चाहिँ एकदम अर्ग्यानिक होटल रहेछ है साथीहरू। दामी दामी होटल, दामी रेस्टुरेन्ट, दामी भ्यू। हामी यताबाटका हो, अब हामी मासतिर जाँदैछौँ सट्टा लाएर। ओए केटा के भयो? ब्रेक लाग्दैन रहेछ रे। के को ब्रेक लाग्दैन रहेछ?
यसरी हिँड्यो भने यस्तो हुन्छ।
अँ हो, त्यही भएर बिस्तारै कुद्नुपर्छ भने के उसमा के अरे ओह्रालोमा।
रोडमा चाहिँ खतरा कुद्छ।
अँ यहाँ त अनि ऊ लड्यो भने त जान्छ त अनि।
म चिप्लो पात हो नि।
अँ अँ यो मूल खर्क देखेन, यहाँबाट माथि जाने ठाउँ मूल खर्क। स्वा पो हुँदो रहेछ, सिस्नु पो रहेछ यार यो त, सिस्नु।
पानी कहाँबाट निस्किरहेको छ त? त्यसमा पानी हो नि त।
अँ ओहो
म त यहाँ जानु मन लागेर
कहाँ?
ए दामी रहेछ यार,
हो।
किन?
अर्ग्यानिक पानी हो नि त यो त यार, खानु पर्यो न यो समाउँदा यसरी उम्रेको पानी खानुपर्छ क्या। हैट
गिराएपछि ठिक हुन्छ नि।
कहाँ आउनु हौ यार। वाउ, यस्तो पानी खायो भने त 10 वर्ष आयो बढ्छ हौ। दामी यार,
कस्तो टेस्ट छ भन्नु त।
पानी त किन्नै नपर्ने रहेछ अघि, यस्तो राम्रो पानी छ यार, अनि किन किन्नु पर्यो त होइन? हेर त, यत्रो पहाडबाट उम्रेको पानी हो यो त। उम्रेको भन्छ कि उमारेको भन्छ?
उम्रेको।
उम्रेको है। तर बानी नभएर होला स्या स्या चाहिँ हुँदो रहेछ है, अलिकति फ्याट बढी भएर होला, बोसो। अब झन् दसैँको मासु खाएपछि त झन् 1 केजी जति बढ्ला।
बाबा बाबा
हजुर।
हाम्रो यो जुत्ता चिप्ल्यो भने
ओहो यहाँ त के हो लबुबु रहेछ त,
के हो यो कुकुर?
दामी ठाउँ रहेछ यार, गुफा, यस्तो गुफा पनि रहेछ है।
राति राति टाइगरबाट बच्नलाई
अब झर्ना पुग्नलाई अब एकछिनपछि भेटौँला साथीहरू। भिडियोलाई चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला। हाम्रो भिडियोलाई के कस्तो लाग्छ त्यो पनि एउटा एक लाइक, एक कमेन्ट, एक सेयर अनि एक सब्सक्राइब ठोक्न पनि नबिर्सिनु होला। किनकि हामीले चाहिँ यस्तो यस्तो हाम्रो नेपालको हामी जहाँ जहाँ घुम्छौँ त्यहीँ त्यहीँको नजारा, त्यहीँ त्यहीँको भ्यूहरू देखाउने कोसिस गरिरहेको छु है। किनकि हेर्न मन लाग्छ नि त, नेपालमै भएको मान्छेहरूलाई त वास्ता लाग्दैन, विदेशमा भएको साथीहरू, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ एकदम चिज हुँदो रहेछ क्या।
मस्त अक्सिजन आइरहेको
हाम्रो नेपाल कस्तो भयो, कस्तो ठाउँ छ भनेर चाहिँ हेर्न मन लाग्दो रहेछ। त्यही भएर हामीले सुन्दरी जलको नजारा पनि देखाउँदैछु।
यहाँ खोला।
यहाँदेखि माथि जानेछौँ सिँढी चढेर। ए पहाडै पहाड, दामी छ नि दामी। यसरी हिँडेपछि त फेरि भरे त मिठो निन्द्रा लाग्दो रहेछ क्या सुत्ने बेलामा त फेरि। अब झर्ना है त, झर्ना। ल फाइनली हामी झर्ना आइपुगे साथीहरू, झर्ना। ए सट्टा लारे यही हो झर्ना।
मान्छेहरू आफ्नै पारामा फोटो खिच्दैछन्, भिडियो खिच्दैछन्। ए यतातिर हाम्रो सन्तान। ए आम्बो यहाँ पो रहेछ बबाल ठाउँ त यार। हजुर के पाउँछ रे? प्यारोट? प्यारोट पाउँछ? ए हो र, थाक्यौ? थाकेको हो? ए हामी चाहिँ यहाँ तलबाट आएको थियो साथीहरू, टक्क यहाँबाट निस्किने बित्तिकै ए झर्ना त माथि पो रहेछ त यार। ए यहाँ माथि रहेछ झर्ना, खतरा झर्ना रहेछ यहाँ माथि। तर हामी चाहिँ यहाँ तल मात्रै छु। वाउ दामी यार, हावापानी दामी शीतल। यो झर्ना हल्का देखाउँछु म तपाईँहरूलाई होइन, चट्ट लगाएर यहाँ बसेर चाहिँ मान्छेहरू फोटो खिच्ने ठाउँ रहेछ कि चट्ट। ए देख्नुभयो त साथीहरू, झर्ना है झर्ना। वाउ सक्छ त सक्दैन नि फेरि भनेर चाहिँ यहाँदेखि सर पानी घट्टामा सुन्दरी जलको नजारा है साथीहरू। यो यस्तो दामी छ कि यस्तो दामी हावापानी शीतल ठाउँ। ए मेरो लुक पनि यस्तो छ यहाँ झर्ना देखिरहेको छ चट्ट लगाएर। ए मान्छेहरू आवत जावत गरिरहेछ आफ्नै पारामा घुम्नको लागि। ल झर्नाबाट चाहिँ हामी अलिकति माथि आएको छु साथीहरू।
यहाँ फोहोर फ्याँक्यो भने 20,000 जरिवाना।
यतातिर फोहोर फ्याँक्यो भने चाहिँ जरिवाना चाहिँ खतरै लाग्ने रहेछ है साथीहरू। हाम्रो भिडियो हेर्ने साथीहरू चाहिँ यो पढेर मात्रै आउनु होला भन्न चाहन्छु। ठ्याक्कै हामी एकछिन झर्नाको भिडियो गरेर हल्का एउटा दुईवटा फोटा पनि सुट गरेँ होइन। अनि अलिकति दुई पाइला माथि आउने बित्तिकै फेरि यहाँ यस्तो दामी, यहाँ यत्रो ठुलो पहाडको मुनि ए शिवलिङ्ग रहेछ यहाँ चाहिँ।
ल ल हामी
घुमेको हो तिमीहरू?
घन्टी बनाएर काटी दिइराख्नु भएको छ।
नढोक्ने, ढोक्न
घुमिसकेर गयो।
एकचोटि ढोकिदिउँ न। ढोक्यौ हल्का टिका लगाइदिनु पऱ्यो। ल्या टक्क टिका पनि लगायो। यहाँ चाहिँ दामी रहेछ यस्तो। यहाँ एकजना बाजे सुतिराख्नु भएको रहेछ। हामी यहाँबाट अब वाउ दामी छ यार भ्यू। यहाँबाट यता जाने बित्तिकै अब हामी यहाँ माथि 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 जानेछौँ। जाम जाम औ। ए मेरो बाबु पनि क्यामराम्यान छ यहाँ। केटाले त कुन एङ्गलमा हान्नु लाग्छ हौ। वाउ यो फोटो खिचेछ बाबुले चाहिँ। अब हामी चाहिँ यहाँदेखि माथि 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 जान्छौँ। माथि त्यो ड्याम, माथिको ड्यामसम्म जाने प्लान गरेको छु। त्यसपछि कहाँबाट फर्किन्छौँ त्यो हामीलाई पनि थाहा छैन, त्यसपछि विचार गरौँला।
सबजना आफ्नै पारामा आफ्नै कोच। के हो तिमी त फ्याँ फ्याँ भयो के हो?
छैन।
थकाइ मार्दै हिँडिरहेछ त।
मान्नु पऱ्यो।
ए भनेपछि चिसो भयो।
हेलो गाइस, हामी चाहिँ यहाँ बसिरह।
मेरो बाबु पनि स्मल मिनी भ्लगर हो। बाबु पनि भ्लगर, बाबु चाहिँ मिनी भ्लगर।
यसो गर्ने। हेलो गाइस, हामी चाहिँ यहाँ बसिरह।
वाउ, दामी ठाउँ छ यार। ए मान्छेहरू पुरै माथि घुमेर पनि फर्किसक्नु भएछ सबजना। हामी चाहिँ भर्खर जाँदैछु। कति बज्यो? हामी फर्किँदा त रात पर्छ क्या हो यार।
3:15 देखि।
3 बजेर 22 मिनट जाउँ न।
फेरि माथि हो त यहाँबाट।
ड्याम पुग्न कति टाइम लाग्छ होला?
ड्यामै पुग्ने?
अँ
ड्याम पुग्नु धेरै टाइम लाग्छ।
हो, 1 घन्टा।
एक घन्टा त हजुरलाई ओख्रेनी पुग्नै टाइम लाग्छ, 2 घन्टा।
होइन, यहाँ सानो।
ऊ यहाँ यहीँ माथि।
के अरे पुग्नु?
अँ
ए पौने
आधी घन्टा।
आधी घन्टा। ए चलो।
Mummy mummy
long बज्यौँ। ल
mummy mummy,
photo खिच्ने कि जाउँ न। छोटो पान मुला मेरो।
अनि वा ल, हाम्रो चाहिँ नजाने प्लान गरेछ यसले, अल्छी गरेको अरे।
बाबु सब लोग
ए क्यामराम्यान, ल क्यामराम्यान बाबु चाहिँ अलिक कडावाला निकाल है केटा।
यो चाहिँ के भयो?
कुन
यो फेरि खिच्नु चाहिँ
हल्लाएको नि बाबुले।
राम्रो खिच न राम्रो केटो क्यामराम्यान हुन्छ क्या हो यार पछि, म भन्दा नि खतरा हुन्छ क्या हो जस्तो लागेर।
आमा यस्तो फोटो खिचिदियो।
फोटो खिच्छु क्या म।
किन किन हल्लाएको त?
ओ बाख्राहरू पनि, तर बाख्रा त मऱ्यो त।
खोइ
ल त्यो त गोरीको बुवा पो रहेछ, खसी किन्न गएको।
मरेको नि त्यही हो।
क्या हुआ?
म त मरेको भन्छ।
खसी ल्याउँदै रहेछ मासतिर चाहिँ। अब हामी चाहिँ यहाँदेखि माथि नजाने प्लान गऱ्यो होइन, बाबु पनि नजाने रे। बाबु चाहिँ
ए एक घन्टा लागेपछि के गर्ने राति दिउँसो नि।
नमस्ते, कहाँबाट त
सुनिरी, हेलो सुनिरी,
हेलो,
नमस्ते।
नमस्ते।
हामी यहाँ डुल्न आएको अनि
ए
यसो घुमेर आइसकेँ।
खै नगएको इन्डियाबाट?
हजुर,
इन्डियाबाट कहीँबाट?
20 दिन भयो। 20 दिन जति भयो।
किन हाल्नु बाबुले?
बिस्तारै कुद्नु,
म एउटा फोटो खिच्छु।
खेपपछि रामग्याङ भएको त भयो यार।
एक्लै आएको कि
ओ साथी,
होइन, उता घर इन्डियाबाट।
एक्लै आएको छु।
हामी माथिसम्म नजाने भने फर्किनु त यो सिक्रो
जानु न माथिसम्म।
राति निक्लिहाल्छ।
नजाने रे बाबु, त्यही भएर त्यहीँदेखि फर्किउँ कि जस्तो प्लान गरिरहेको छु।
नखाने आएको
पानी पिउनु।
मान्छ।
ल ल
ल हामी।
जाने हो? ल हस्, हामी चाहिँ एकछिन यतातिर बस्छौँ।
ल हामी
ल हामी चाहिँ अब आफ्नो चिसो निकाल त
बाटोमा बसेको
ऊ यहाँ त। ल ल जाऊँ त। ल
बस्न म त
यहाँ माथि जाने प्लान थियो, नजाने भन्ने कुरा गर्यो। अब लागौँ बाबु, अँ जाउँ।
हामी 3 बजिसक्यो नि।
भरे 5 बजे, भरे 7 बजे।
यहाँदेखि नै हामी चाहिँ फर्किने प्लान गऱ्यो है। अब चिसो ल्याएको छु, चिसो चिसो खान्छु, त्यसपछि लाग्छु। ए ब्रेक लाग्दैन ब्रेक।
ब्रेक लाग्दैन केटा। चट्ट लगाएर हामी चाहिँ हाम्रो चिसो पानीहरू खान्छु अनि लाग्छु रुमतिर होला, नत्र कहाँ जानु र, ठाउँै छैन अब घुम्ने ठाउँ। यहाँ बस्नु, यहाँ फोहोर मैला फाल्यो भने 20,000 जरिवाना रे, सही हो, नत्र त फोहोर गरिहाल्छ मान्छे। ल हामी चाहिँ यहाँ चट्ट बस्छौँ। सुकुला सुला ज्यामीले थपाउँछु काटेको सागपति जिमी राब्रा नहीं लड्दैन।
दुःख दिएन
ए हाम्रो च्याङबा चाहिँ यता, म चाहिँ यता, त्यो हाम्रो गृहमन्त्री यता। कस्तो कस्तो के के छ यहाँ निकाल्दा देखाउनु पर्यो। आज त ड्राई पिकनिक हो।
तरकारी छ, बाबुको छ, होइन
ए यसो गर्न थम्बनेलमा राख्नु पर्ला, यसो यसो गर्दा यहाँ यस्तो देखाउँदा छोरो।
ल ल यहाँ ल यहाँ
ल ड्राई पिकनिक, हाम्रो फ्यामिली ड्राई पिकनिक। ल अब कलम कलम
यसो हल्लाउनु हुने नि बाबु।
मलाई दिनु ल अहिले पछि मलाई चाहियो।
टेस्ट गर्ने। ल अहिले दिन्छु।
अरे भने म
खेपपछि दसैँ त खसी पाइजिउ न यार।
ल ममा गर बोलाउनु
आमामा चेस खान न, चेस खोइ तिम्रो चेस खोइ त, तिम्रो चेस खोइ त छैन। ल चेस
चित्त गरेर
सुत्त गऱ्यो,
तपाईँ गर्नु, मैले गरिसकेँ।
फेरि गर्दा सुत्त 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 गर नगर पुग्यो।
यति थोरै रहेछ यार यो त,
अहिले कमीले कमी लाग्छ। खोइ कति रहेछ
यति थोरै चित्त गर्छु।
खोइ? अनि $1 त कहाँबाट पाउँछ त हौ? के हो
स्यान्डल बोकेर हिँड्दैन।
तातिसकेछ यार,
ठिक रहेछ।
मिठो रहेछ। यहाँ त पुरै गर्लफ्रेन्ड बोयफ्रेन्ड डेटिङ आउने ठाउँ रहेछ यार। म कहाँ कहाँ बुढी बोकेर आइरह होला म यार।
ऊ त्यो हेर्नु न, मान्छेको परिवार बोकेर आएर आएको।
ए आउँदो रहेछ नि है। मैले त गर्लफ्रेन्ड बोयफ्रेन्ड मात्रै आउँछ कि क्या हो, यहाँ त परिवार पनि आउँदो रहेछ। कुरो हो मेरो, अलिक गफ बढी भयो क्या हो यार है।
मम्मी मम्मी बाबाको गर्लफ्रेन्ड छ
के रहेछ र?
मेरो गर्लफ्रेन्ड
कहिले ल्याउनु पर्ने रहेछ भने कि सेतो सेतो गरी गरेन मलाई खुवाउँदैछ र एउटा। किन खुवाएको नगर्ने यार? नदिने खोइ ल्याउन
खर्च
कस्तो रहेछ यो त लोभी।
भयो। साँच्ची बिबेरो मा ब्रह्मा गरेन अब यार। केटाकेटी केटाकेटी गरेर खालि ब्रह्मा गरे तिमी गर्लफ्रेन्ड बोयफ्रेन्ड कि रोमा रोमा कि पानी हाल्न लामा रोमा हुँदा
यो पोख्न लाग्यो हौ,
यो चाहिँ लग्ने टोपेको।
सबैसँग नानु बस्छ तल।
राम्रोसँग बसेर खाऊ न छोरो। यहाँ त कस्तो अप्ठ्यारो गरेर बसिरहेको छु। यहाँ बस्नु, यहाँ आऊ। खाने भयो। ड्राई पिकनिक मस्तले खाऊ है, मस्तले, चट्ट आरामले खाऊ, आरामले।
सेम अस्ति उत्तर बहिनीको मङ्कीले जस्तै खाँदो रहेछ यार बाबु, त्यस्तै गर त। त्यहाँदेखि या हुँदो होला छिटो पर्दैछु। ड्राई फ्रुटहरू यसरी खान्छ यसले,
घरमा खाना खानु परेपछि खाँदैन।
म त आनै गर्दिनँ। खै दाँत अब मान्छे अन्तिम अन्तिम भएछ माथि होइन, एउटा दुइटा एउटा दुइटा फर्किने होला।
सुजीले एउटा गर्लफ्रेन्ड लिएर स्यान्डिङ स्यान्डिङ आउँदै रहेछ।
साथी होला।
ल
नखाने कि
अब नखाउ त्यो न तपाईँले छोरा दिँदैन, मैले त दिन्छ नि यहाँ।
म नखाने कि
किन म खान्छु नि, के भएको यो
सक्यो
भात
यसरी खाँदैछु
टिकिराङ म गोला मुतिर
होला।
त्यो
सही।
मुन्द हिलो गाउनु
यो घरमा गएर टिभी हेरेर बस्नु नि, यसरी घुम्नुपर्छ कहिले कहिले त, यतातिर बाहिर फ्रेस भएर बस्नुपर्छ।
हामी दुईजना मात्र त के आउनु,
चस्मा
बाबु र म मात्र त के आउनु?
होइन, म हुँदाखेरि भने क्या, तिमी दुईजना मात्र त आउनु हुँदैन, यता त बाघले खान्छ बाघले। मेरो जिब्रोमा घाउ आएछ यार, जिब्रोमा घाउ आएछ।
डल्लो बसेको खानु पर्दैन।
मेरो चप्पल टुट्यो भने के हुने होला अहिले? ओह्रालो जाँदा मेरो चप्पल टुट्यो भने के हुने होला?
चप्पल टुट्यो भने हातमा बोक्नै जाने।
मम्मी बाबालाई पनि दिएको मस्त खालको रहेछ एक्लै खाने लोभी।
ओहो, यसलाई त ड्राई फ्रुट त अह
जङ्क फुड खाने कम दिन्छ नि।
ए अहिले चाहिँ दिँदो रहेछ,
मैले पनि दिन्छु तर म त कोहीले पनि
त्यस्तो भनेपछि मात्रै दिँदो रहेछ यार।
कर्म र बदौल दलसम्म छ।
खाने
मेरो चाहिँ यहाँ छ
ऋषिका मिसहरू नास्ता नखाउ, एक्सर्साइज गरेर
बिहान
आउँछ
बिहान
कति बज्छ?
तिमी ड्युटी गएको बेलामा
5 बजे। मान्छे
ड्राई पिकनिक कस्तो लाग्यो हौ आजको? कमी लाउँछ है।
अत्याप जग्गामा मात्र भएको
अँ
बिरुवा लगाउनु मन छ।
ओए सकाइदे, ओए छोरो
अहिले पछि प्रेसर आएपछि तपाईँले हेर्नु
प्रेसर आयो, ओए छोरो ड्राई पिकनिक कस्तो लाग्यो आजको?
मजा आयो।
Family dry picnic. न हात धोउ न यो राम्रो पानीले
यहाँबाट गयो भने बाबा, यहाँबाट गयो भने के हुन्छ?
न हात धो त राम्रोसँग, उता जुत्तामा जान्छ।
भात
मुख राम्रोसँग पखाल त, मुखभरि छ तिम्रो, मुखको वरिपरि।
हामीले यसले पुछ्नु
खोइ भयो कि भएन? अँ भएछ। अँ
राम्रोसँग पुछ।
एकदम
है गर्न चिन भएर हुँदैन। ल साथीहरू, हामी चाहिँ सुन्दरीजल घुमेर पनि फर्किसक्यो होइन।
बादर आयो, बादर बादर आयो, गऱ्यो भने
बाँदरले तर्साएर यी लाठीको ठुटो बोकेर हिँडिरहेछ यसले। ओए यो त लास्ट डराउँदो रहेछ यार। त्यट
बादल टोक्यो भने
बाँदरलाई कहिले जिस्काउनु हुँदैन, कहिले कुट्नु हुँदैन त्यसलाई, नत्र झन् झम्डिन्छ।
सन्तान आउँछ, सन्तान।
बरु खानेकुरा छ भने दिइदिने हो, नत्र त्यसलाई जिस्काउने, हात खुट्टा यताउति गर्ने यस्तो गऱ्यो भने झन् झम्डिन्छ। केही गरेन भने केही नै गर्दैन।
बस खाना मात्र चल्छ।
मम्मी त लास्ट डरायो है छोरो। है
म चाहिँ यसरी बादर आएन।
अब चाहिँ हामी फर्क्यौँ साथीहरू। हाम्रो आजको भ्लग पनि यति नै।
ओ बादर आयो, बादर बादर बादर।
बाँदरले चाहिँ एउटा ढाँडे बाँदर रहेछ, त्यसले चाहिँ सबको खानेकुराहरू खोसेर खायो। लास्ट डेन्जर रहेछ, डेन्जर र
मोटे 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 बादर,
मोटे बाँदर रहेछ होइन, भेडु बाँदर।
यहाँ बादर आयो अरे होइन।
फोकटमा बाँदरले तर्सायो मात्रै यिनीहरूले यार। म त तर्सेन।
एउटा अङ्कलको खानेकुरा पनि चोरेर भाग्यो।
खानेकुरो पनि चोरेर भाग्यो।
आउँदै जस्तो लाग्यो।
यता हेर्दैछ यो।
आएको छैन।
आएको छैन हौ।
अघि नै त्यहाँ बसेर रुखमा चढ्यो रुखतिर।
आजको लागि हाम्रो भ्लग यति नै साथीहरू। सट्ट लगाएर फेरि हामी जहाँ जहाँ जान्छौँ हामी त्यहीँ त्यहीँको भ्लगहरू यसरी तपाईँहरूले देखाउने छु है। रमाइलो के कस्तो लाग्छ भनिदिनु होला, राम्रो लाग्यो भने राम्रो भनिदिनु होला, नराम्रो लाग्यो भने नि यसो लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ ठोकिदिनु होला होइन। होइन छोरो? ल बाई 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 गर छोरो,
बाई
यता हेरेर बाई गर्न हौ।
बाई बाई। मम्मी चाहिँ बादर हेरेर डराइरहेको छ।
ल बाई, ल बाई बाई। आजको लागि यति नै, फेरि भेटौँ ल नेक्स्ट भ्लगमा है त। Bye bye.